नमस्कार, लसु फ्यागुल्ला आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी दाजुभाइ, म सन्दिप स्याम्चेन तामाङ
म सोम लामा हजुरहरूको सामु।
सोम लामा अनि हजुरहरूको सामु आएका छौँ होइन। राम्रो नेपाल अनलाइन टिभीबाट हामी तपाईँहरू समक्ष एउटा नयाँ प्रस्तुति लिएर तपाईँहरू समक्ष लाइभमा आएको छु होइन। आशा छ पक्कै पनि तपाईँहरूले विगतका दिनहरूमा चाहिँ सोम लामाले के गरिरहनु भएको छ त्यो पक्कै पनि आजको केही समयपछि तपाईँहरूले थाहा पाउनुहुनेछ र सन्दीपले के गरिरहनु भएको छ र सन्दीप के गर्थ्यो त्यो पक्कै पनि तपाईँहरूले चाहिँ केही समयपछि थाहा पाउनुहुनेछ। भन्न चाहन्छु, म तामाङ तथा नेपाली लोकदोहोरी गायक, गीतकार, सङ्गीतकारको रूपमा चाहिँ अलिअलि काम गरेको छु अनि रेडियो धादिङ 106 मेगाहर्जमा तामाङ कार्यक्रम चलाइरहेको छु अनि त्यसै गरी धादिङपोस्ट.कममा रिपोर्टिङको काम गरिरहेको छु होइन। त्यसै गरी तपाईँहरू समक्ष मनोरञ्जन दिने कामहरू गरिरहेको छु। पछिल्लो समय पनि यो नेपाल लगायत विश्वको तुलनामा 200वटा राष्ट्रमा एकदमै यो कोभिड-19 महारोग भनौँ न होइन, एकदमै यो कोरोना भाइरसले आतङ्कित भइरहेको बेलामा तपाईँहरूलाई अनि बोर भइरहेको होला कोठामा बसेर होइन, हामी पनि त्यही अनि शुद्ध शुद्धै ढाड पनि दुख्यो होइन, त्यही एक्सर्साइज पनि गरिरहेको छु गर्न त।
ढाडै दुख्यो नि त, एक्सर्साइज पनि गर्नु पर्छ
तर यतिखेर भने हामी तपाईँहरू समक्ष चाहिँ एउटा बिल्कुलै नयाँ गीत लेखेर होइन, शब्द सिर्जना गरेर तपाईँहरू समक्ष पस्किने जमर्कोमा जुटिरहेको छौँ होइन। जुन गीत चाहिँ नि मैले शब्द अनि मेलोडी गरेको छु अनि उहाँले एकदम गाउँदै हुनुहुन्छ र उहाँहरूले अघि नै आफ्नो परिचय त दिइसक्नु भएको छ। उहाँले विगतका दिनहरूमा दुईवटा एकदम अत्यन्तै राम्रो गीत चाहिँ नि उहाँले पप एकदमै राम्रो आवाजमा दुईवटा पप गीत बजारमा ल्याइसक्नु भएको छ। तपाईँहरूको मायाले पुलपुलाउनु भएको छ है, अत्यन्तै माया गर्नुभएको छ, यहाँहरूले सुनेर आनन्द लिनुभएको छ। त्यस्तै हिसाबले होला यसपालि चाहिँ उहाँले म चाहिँ तामाङ गीत गाउँछु है यसपालि भनेर भन्नुभएको छ।
शब्द कडा छ है सर तपाईँको।
शब्द हेरौँ होइन, कडा हुन्छ कि अब।
म चाहिँ कारबाहीमा नपरोस् होइन, म गाउनु त गाउँछु होइन, म आफैले तपाईँलाई जबरजस्ती म गाउँछु भनेर
हजुर होइन, कारबाहीमा पऱ्यो भने यो शब्द सङ्गीत गर्ने मान्छेले भन्नुहोस् भनेर मलाई भन्नुहोस्, त्यति बेला अब जे हुन्छ होइन, परिआएको खण्डमा म बेहोर्छु, तर सधैँ तपाईँले भोग्नुपर्छ।
त्यो त भन्नु पऱ्यो।
हुन्छ, हामी तपाईँहरू समक्ष त्यो गीत चाहिँ नि गाएर दाजुभाइ प्र्याक्टिस गर्ने क्रममा छु होइन। अनि उक्त गीत तपाईँहरूले सुनेर आनन्द लिइदिनु होला र सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्दछु। उक्त गीतलाई पछिल्लो समयका चर्चित एरेन्जर सोमफ्युबा वङ्गीले एरेन्ज गर्नुभएको छ। केही समय पछाडि यो हामी यो गीतलाई चाहिँ लकडाउन खुल्ने बित्तिकै अडियो भिडियोसहित बजारमा लिएर आउने कोसिसमा जुटिरहेको छु होइन। आशा गरौँ तपाईँहरूले यो गीतलाई पहिला जसरी नै विगतका दिन मेरो गीत सङ्गीत जसरी नै उहाँको गीत सङ्गीत जसरी नै माया गरिदिनु हुनेछ र सदैव तपाईँहरू हाम्रो साथमा, हामी तपाईँको साथमा रहनेछु भन्दै यतिखेर हामी तपाईँहरू समक्ष गीत सुनाउन चाहन्छु। मागलारी लाभ सिंजे खङ्बा, लाभ सिंजे खङ्बा, हो अछु मागलारी लाभ सिंजे खङ्बा, लाभ सिंजे खङ्बा, रोइमुक्ता जिमिन्जी वायाको जब मङ्बा, रोइमुक्ता जिमिन्जी वायाको जब मङ्बा, मोबाइल रङले यरि एदा थोके म्हेम्बला, हो थोके म्हेम्बला, रोइमिङ तले कान्छी एदा ङोके म्हेम्बला, हो ङोके म्हेम्बला, हो हो दोर स्याबरी यङमा स्याये छुनले मेन्दो माया दोर स्याबरी, हो बक्चा स्याबरी, यङमा स्याये छुनले मेन्दो माया दोर स्याबरी, हो बक्चा स्याबरी। धन्यवाद, तपाईँहरूले हेरेर सुनेर मनोरञ्जन लिइदिनु भयो होइन।
नमस्कार।
लकडाउनको समयमा तपाईँहरू र प्रत्येक घर परिवारमा रहेर एकदम आनन्दका साथ बिताउनु होला भन्न चाहन्छु। अनि त्यसपछि राम्रो नेपाल अनलाइन टिभीलाई सब्सक्राइब, लाइक अनि सेयर गरिदिनु होला भन्दै केही समय पछाडि हामी यो गीतलाई बजारमा लिएर आउनेछु भन्ने प्रतिबद्धताका साथ म सन्दिप स्याम्चेन ओजेल पर्न चाहन्छु। अनि
म सोम लामा तामाङ फ्याफुल्ला थुजेचे।
लसो फ्यागुला थुजेचे।